र त्यस्तै रियालिटी सोहरूको लागि चाहिँ भनेर अहिले आएको हो। आइडल चाहिँ एकदमै राम्रोसँग थाहा भएर र त्यसमा चाहिँ भाग लिन्छु भन्ने सोचले चाहिँ अहिले नेपालमै। हो चौबन्दी चोली र फुलबुट्टे साडीमा हो मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न। नार नार ना ओ ओ ओ नार नार ना नार नार ना ओ ओ ओ नार नार ना। कफल खान्या कुइया मर्यौला जुनकिरी सिसाकी गोलीले, सिसाकी गोलीले। पन्छी बनी उड्न देऊ न। हामीलाई के सोचेको होला, अघि बढिसके हेर भोटेको छु। धनकुटा भिडेटार सोल्टिनी जू जोडौँ न घर बा।
आदरणीय दर्शकवृन्द नमस्कार, एसएम नेपालमा तपाईँहरूलाई स्वागत छ। म छु शान्तिराज। यस हाम्रो एसएम नेपालमा विभिन्न व्यक्तिहरूसँग रहेर विभिन्न क्षेत्रका कुराकानीहरू गर्ने गर्छौँ। यसै क्रममा आज तपाईँहरूको लागि एउटा स्पेसल गेस्ट लिएर आएको छु। उहाँ हुनुहुन्छ सागर तामाङ। उहाँ नेपाली भाषी हुनुहुन्छ। मैले नेपाली भाषी भन्दै गर्दाखेरि तपाईँहरूलाई कौतूहलता जागिसक्यो होला, सागर तामाङ भनिसकेपछि कहाँ नेपाली नभएर अङ्ग्रेजी हुन्छ भन्ने सोच्नुभयो होला। त्यसो पनि होइन, उहाँ चाहिँ हाम्रो छिमेकी राष्ट्र भारतको आसामबाट आउनुभएको छ नेपालमा गीत गाउनको लागि र प्लस उहाँको साङ्गीतिक सोख पुरा गर्नको लागि यहाँ नेपालमा आउनुभएको छ। उहाँ किन आउनुभयो नेपाल र के गर्दै हुनुहुन्छ, नेपालमा आएर के कसरी उहाँका दिनहरू बिति गइरहेको छ, म यसै सेरोफेरोमा केन्द्रित रहेर कुराकानीहरू गर्न गइरहेको छु। म उहाँलाई एसएम नेपालमा स्वागत गर्न गइरहेको छु। सागरजी, एसएम नेपाल र नेपालमा तपाईँलाई स्वागत छ।
हजुर नमस्ते।
आराम हुनुहुन्छ?
एकदमै आरामै।
तपाईँको नाम सागर तामाङ है?
हजुर एकदम सागर तामाङ र म चाहिँ इन्डिया भारतको आसामदेखि। हजुर अहिले नेपालमा।
अहिले नेपालमा हुनुहुन्छ। किन आउनुभयो नेपालमा?
नेपालमा चाहिँ अब के गीत सङ्गीतमा चाहिँ केही गरौँ कि भनेर चाहिँ आएको हो विशेष गरी, र त्यसकै योजनामै हो।
कहिले आउनुभयो नेपाल चाहिँ?
त्यस्तै हप्ता 10 दिन भनौँ न, त्यस्तै भयो।
हप्ता 10 दिन भइसक्यो है। हप्ता 10 दिन भइसक्यो। अनि अहिले चाहिँ साङ्गीतिक माहौलहरूमा व्यस्त हुनुहुन्छ होइन? के के गर्दै हुनुहुन्छ अहिले? सिक्दै हुनुहुन्छ कि अथवा कुनै गीतहरूको रेकर्डको तयारीमा हुनुहुन्छ कि के को विशेष गरी चाहिँ के को तयारीको गएर यहाँ आउनुभयो?
त्यस्तो विशेष तयारी भन्दा पनि गीतको लागि पनि होइन, र त्यस्तै रियालिटी सोहरूको लागि चाहिँ भनेर अहिले आएको हो र तयारीमै आएको हो भनौँ।
ए, रियालिटी सोको लागि चाहिँ अब भनेपछि कुन रियालिटी सोको लागि चाहिँ आउनुभयो?
रियालिटी सो अहिले जस्तै चलिरहेको छ the voice of Nepal, Nepal idol, र the voice of Nepal चाहिँ अहिले भइसकेको मलाई लाग्छ होइन। र भोइस अफ नेपालमा चाहिँ त्यसको अब डिटेल्सहरू राम्रोसँग थाहा नभएर चाहिँ नगएको होइन, र नेपाल आइडल चाहिँ एकदमै राम्रोसँग थाहा भएर र त्यसमा चाहिँ भाग लिन्छु भन्ने सोचले चाहिँ अहिले नेपालमै।
नेपाल आइडलको तयारीमा हुनुहुन्छ। नेपाल आइडलको फर्स्ट अडिसन पोखराबाट सुरु हुँदैछ क्यार होइन? त्यसमा कुन कहाँबाट दिने अडिसन दिनेको कुरा छ तपाईँको?
मेरो चाहिँ फर्स्ट त पोखरादेखि नै हुने हो र पोखरामै दिन्छु भन्ने सोच छ होइन। 31 गते हो भदौको, र पोखराबाट नै दिन्छु भनिरहेको छु।
तपाईँको छ नि यो भारतमा पनि थुप्रै सारेगमप छ होइन, देखि लगेर इन्डियन आइडलदेखि लगेर विभिन्न छ, त्यहाँको पनि विभिन्न रियालिटी सोहरू छ। तपाईँ चाहिँ किन नेपाल नै रोज्नुभयो?
नेपाल नै रोज्नुको कारण चाहिँ प्लस पोइन्ट भयो, म नेपाली होइन, आसामको गोर्खाली होइन, तर नेपाली हो, प्लस पोइन्ट त्यो भयो।
नेपाली भाषी।
र धेरै नेपाली गीत सङ्गीत सुन्ने त्यस्तै हो।
ए, नेपाली गीत सङ्गीत सुन्छु भन्नुहुन्छ, कस्तो कुन कुन खालको गीत सङ्गीत चाहिँ बढी सुन्नुहुन्छ तपाईँ?
सबै प्रकारको गीतहरू सुन्ने हो, फिल्मीदेखि लिएर शास्त्रीयसम्म होइन, अनि त्यस्तैहरू सेन्टिमेन्टल।
ए, तपाईँ नेपाल आइडलको तयारीमा हुनुहुन्छ होइन, गीत गाउनको लागि आसामबाट कला देखाउने आउनु भएको छ, सुनौँ न त तपाईँको कुनै एउटा गीत।
हजुर एकदमै सुनाउँछु। हो चौबन्दी चोली र फुलबुट्टे साडीमा हो मेला है भरेर फर्केको कान्छीलाई क्या राम्रो सुहाएको, कति राम्री देखेको, हाँस्दा त झनै नि हुरुकै परेको हो चौबन्दी चोली र फुलबुट्टे साडीमा।
वाउ, यो तपाईँको स्वर अत्यन्तै मिठो रहेछ होइन। अब तपाईँ लगभग अब जजहरूले तपाईँको भोइसहरूलाई मन पराइदिनु नै हुन्छ होला, अब अडिसन दिँदै हुनुहुन्छ। यो गाउने प्रेरणा चाहिँ कहाँबाट मिल्यो तपाईँलाई?
गाउने प्रेरणा चाहिँ भन्नुपर्दा यस्तै नेपाली गीत सङ्गीतहरू रियालिटी सोहरूदेखि नै एकदमै सङ्गीतप्रति रुचि भएको भनौँ होइन। त्यस्तैहरू चाहिँ अब रियालिटी सोहरू धेरै हेर्ने गर्छु, इन्डियाको, आसामको, नेपालको होइन, सबै ठाउँको, र त्यस्तैहरूबाट चाहिँ प्रेरणा भएको भनौँ न।
प्रेरित भएर यहाँ आउनुभयो। योभन्दा पहिला कुनै रियालिटी सोहरूमा भाग लिनुभएको छ?
अहिलेसम्म चाहिँ रियालिटी सोमा भाग लिएको छैन र यो मेरो फर्स्ट टाइम हुन्छ।
फर्स्ट टाइम अडिसन दिँदै हुनुहुन्छ। कुन गीत चाहिँ गाउने सोच छ तपाईँको अडिसनमा चाहिँ?
विशेष गरी गीतहरू चाहिँ त्यही पहिलाकै अब लेजेन्ड सङहरू चाहिँ गाउँछु भन्ने सोच छ होइन। त्यस्तै गीतहरू चाहिँ गाएर जजहरूलाई इम्प्रेस गराउने सोचमा होइन, त्यस्तै छ।
कस्तो इम्प्रेस पार्ने भन्नाले तपाईँले लेजेन्ड गीतहरू भन्नाले कुनै सुनाइदिनु नि त, यो यस्तै खालको गीतहरू चाहिँ गाउनुहोस् त, गाउने मेरो सोच छ भनेर।
एकदमै म सुनाउँछु नि त। मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मार्नै सकिन, तिम्रो माया मार्नै सकिन। बसन्तको हरियाली फुलसँगै ओइली जान्छ, बसन्तको हरियाली फुलसँगै ओइली जान्छ, निलो भुइँको सेतो बादल हावासँगै उडी जान्छ, तर तिम्रो न्यानो माया, तर तिम्रो न्यानो माया अझै पनि न्यानो नै छ, तिम्रो माया मार्नै सकिन। Thank you.
निकै सुन्दर भोइस छ है तपाईँको, मिठो स्वर छ। तपाईँलाई यो गीत गाउँदै गर्दाखेरि जजहरूले चाहिँ होइन, सागरजी तपाईँको भोइस चाहिँ हामीले सुन्यौँ, कुनै हामीलाई लास्टै बोर भएको छ, एउटा रोमान्टिक गीत सुनाइदिनुहोस् न भनेर भन्यो भने तपाईँको प्रतिक्रिया र कस्तो गीत गाउनुहुन्छ होला?
त्यस्तै अब जजहरूले चाहिँ अन्त्य गीत गाउनु भन्यो भने अब धेरै प्रकारको छ र म त्यस्तै सुनाउँछु, त्यस्तै पाराले होइन।
तपाईँको एक्सप्रेसनसहित, तपाईँको जुन हुन्छ नि एक्सप्रेसनसहित दुईवटा गाएर देखाइदिनुहोस् न, तपाईँको आज एउटा ट्रायलै भयो।
एकदमै। नार नार ना ओ ओ ओ नार नार ना नार नार ना ओ ओ ओ नार नार ना। कफल खान्या कुइया मर्यौला जुन किरी सिसाकी गोलीले, सिसाकी गोलीले, है लाग्दै माया बढ्दै गयौला जुन किरी, त्यो तिम्रो बोलीले, त्यो तिम्रो बोलीले। नार नार ना ओ ओ ओ नार नार ना। जब आली दगाडा परदेश घुमौलो, जब आली दगाडा परदेश घुमौलो, माया की जालैमा घरबार बुनौलो, माया की जालैमा घरबार बुनौलो, टक टकाटक कमला बाटुली लगाए, परदेश मुलुक में घर बुलाए, नार नार ना ओ ओ ओ। Thank you.
जस्तो सुकै अवस्थामा पनि तपाईँ अन the spot ready हुनुहुन्छ है। तपाईँ चाहिँ विशेष गरी चाहिँ सबै प्याटर्नको गीतहरू सुन्ने गर्छौँ सायद आसाममा भन्छ। आसाममा हाम्रो नेपाली गीत सङ्गीतको बजार चाहिँ कस्तो छ?
एकदमै राम्रै छ भनौँ, रेस्पोन्सहरू राम्रै आउँछ, हौसला दिनेहरू छ होइन।
नेपाली गीत सङ्गीतहरू जस्तै यहाँ रिलिज भएको गीतहरू त्यहाँ तपाईँहरूले सुन्ने होइन, प्रयास गर्ने, त्यहाँ त्यस्तो यस्तो बनाएछ नेपालमा भन्ने कुरा छलफलहरू भइरहेको छ।
हजुर, एकदम छलफलहरू भइरहेको छ।
अध्ययन कहाँ पुऱ्याउनु भयो?
अध्ययन भन्दा नि मैले त्यस्तो त गरेको छैन।
होइन, अध्ययन भन्दा नि जुन पढाइ चाहिँ उहाँ
अध्ययन चाहिँ मैले इन्टरसम्म गरेर चाहिँ छोडे हो।
इन्टर गरेर छोड्नुभयो। अहिले के जब पनि गर्दै हुनुहुन्छ कि अथवा कुनै म्युजिक क्षेत्रमा अलिकति सिक्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ इन्टर छोडिसकेपछि?
एकदमै यो छोडिसकेपछि चाहिँ मैले गीत सङ्गीतलाई नै अगाडि बढाएर चाहिँ जे होस् अहिलेसम्म गीत सङ्गीतमै डुबिरहेको छु, हिँडिरहेको छु।
सिक्दै हुनुहुन्छ सङ्गीत?
अहिलेसम्म सिकेको चाहिँ छैन, सिक्नु भएको छैन।
ए, सिक्नु पनि भएको छैन, सिकेको छैन, तर अलिकति आफैले साधना गरिराख्नु भएको छ। तपाईँको घर परिवारको सपोर्ट चाहिँ कतिको छ यसको लागि?
घर परिवारको सपोर्ट छैन होइन, छ।
कुन कुन भाइ तपाईँ?
म चाहिँ सबैभन्दा कान्छो होइन, एकदमै।
एक कान्छो भाइ। कतिजना दाजु दिदीहरू हुनुहुन्छ?
हामी चार भाइ दुई बहिनी र म चाहिँ सबैभन्दा कान्छो।
ए, चार भाइ हुनुहुन्छ।
जे होस् फ्री छु र सपोर्ट माया भनौँ न छ।
त्यही भएर फ्री हुनुहुन्छ। कान्छा जितेर जसरी भयो नि त्यहाँ अडिसनमा सेलेक्ट भएर आउने, त्यहाँ फेरि भनेर भन्ने आसामको इज्जत राखेर आउनु है भनेर भन्नुभएको छ होइन त। अनि त्यताहरू चाहिँ बिहे पार्टीहरूमा पनि बलिउड सङहरू बज्छ कि प्रायः हाम्रो नेपाली सङहरू बज्छ त्यहाँ चाहिँ हाम्रो नेपाली भाषीहरूको बिहेको उसहरूमा?
त्यसमा चाहिँ सबै प्रकारको गीत बज्छ, जुन चाहिँ अब हुन्छ नि लाइक यो दलबन्दी त्यस्तै हिट हिट सङहरू बज्ने हो होइन। जुन चाहिँ ट्रेन्डिङमा आउँछ त्यो चाहिँ एकदमै बजेर बजेर त्यो एकदमै रमाइलो।
थुप्रो बज्छ है त्यता पनि। अनि त्यस्तो छ। अब तपाईँको अब म अडिसन दिने हो भन्ने कुरा छ पोखरामा होइन, अब पोखरा तपाईँको अडिसन पश्चात तपाईँ सक्सेस नहुनु भएन भने के गर्नुहुन्छ? यो म्युजिक फिल्डलाई छोड्नुहुन्छ कि अथवा फेरि अर्को चोटिको लागि धुरन्धर तयारी गर्नुहुन्छ?
एकदमै यो गीत सङ्गीत चाहिँ अब छोड्ने कुरो त आएन होइन, असम्भव भनौँ न।
नसा नसामा बसिसक्यो तपाईँ।
अनि त्यही हो। र यो जहाँसम्म मलाई लाग्छ यो एउटा गड गिफ्टेड नै हो होइन। अनि यसलाई चाहिँ मैले एकदमै निहालेर चाहिँ अघि बढ्नुपर्छ, त्यही हो सोचाइ चाहिँ।
हामी गफगाफकै क्रममा छौँ है। तपाईँ आसामबाट गीत गाउनको लागि नेपाल आउनु भएको छ। यहाँ हामी नेपालको काठमाडौँमा होइन, हामीले यो अन्तर्वार्ता तयार पारिरहेको छौँ। गीतै सुन्नु न त।
एकदमै गीतै सुनौँ। गीत हाम्रो आसाममा बनेको नेपाली गीत सुनाउँछु है त।
ल ल।
यो हाम्रो मभन्दा अब सिनियर दाई हो तारावीर लिम्बू, उहाँको एकदम लभ सङ रोमान्टिक भनौँ न, त्यो गीत गाउन चाहन्छु। हा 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 माया तिमी आऊ आऊ, तिमी आऊ, माया तिमी आऊ, तिमी आऊ, ओ, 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 तिमी बिना सास नफेरौँ, तिमी बिना एक पल नजिऊ, तिमी साथ मलाई देऊ मेरी मायालु माया तिमी आऊ, तिमी आऊ, ओ, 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 हा, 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 हा। Thank you.
यहाँ चाहिँ कहाँ रहनु भएको छ? होटलमा कि कुनै आफन्तहरूकोमा कि कसकोमा?
यहाँ चाहिँ म होटलमा आफन्तकोमा भनौँ, दिदीहरू
ए, आफन्तकोमा रहनु भएको। दिदीहरू यतै हुनुहुन्छ। उहाँहरू चाहिँ के यतै जबहरू गर्नुहुन्छ कि बिहे गरेर आउनु भएको कि अब पहिलाको सम्बन्ध कस्तो दिदी, आफ्नै दिदी कि?
आफ्नै दिदी हो, यहाँ चाहिँ बिहे हुनुभएको
ए, नेपालमा तपाईँको पहिल्यैदेखि एउटा सम्बन्ध रहेछ नि त।
सम्बन्ध छ।
अब दिदीको चाहिँ कर्मघर, तपाईँको चाहिँ होइन भान्जा भान्जीको भेनाको घर होइन त। त्यही भेनाको घरमा बसिराख्नु भएको छ। भेनाको घरमा चाहिँ साङ्गीतिक माहौल कस्तो छ?
साङ्गीतिक माहौल अब जे होस् ठिकै छ, सपोर्ट गर्छ। तँलाई अब यस्तो पार्टिसिपेट गर्न आएको छस् त टाइम वेस्ट नगरेर ढोका बन्द गर्ने, आफ्नो मन परेमा चिच्याउने, जे छ त्यही गर्ने भन्नुहुन्छ, त्यही हो सर।
तयारी गर्ने त्यो छ। तपाईँ चाहिँ एक्लै हुँदाखेरि चाहिँ कस्तो खालको गीतहरू गाउन रुचाउनुहुन्छ?
एक्लै हुँदा म सेन्टिमेन्टल गीतहरू चाहिँ एकदमै हुन्छ नि,
सेन्टिमेन्टल गीतहरू गाउँछौँ। फेरि एउटा सेन्टिमेन्टल गीत सुनौँ त। तपाईँ मानिलिउँ तपाईँ घरमा होइन, रुममा एक्लै हुनुहुन्छ होइन, तपाईँ आफ्नै धुनले गीत गाउँदै हुनुहुन्छ, कसरी कस्तो खालको गीत र कसरी गाउनुहुन्छ?
जे होस् अब हुन्छ नि, म विदेशमा छु र अब मैले कसैलाई सम्झिँदैछु होइन, त्यस्तो प्रकारको गीत।
कोही अब अहिले उता मानिलिउँ उता तपाईँको विदेशमै हुनुहुन्छ होइन, अब छिमेकी राष्ट्रमा हुनुहुन्छ, तपाईँको घरको याद आइराखेको होला, परिवारको याद, तपाईँको गर्लफ्रेन्डको याद आइरहेको होला होइन, लु उहाँलाई डेडिकेट गरेर एउटा।
हजुर एकदमै। पन्छी बनी उड्न देऊ न त्यो निलो आकाशमा, पन्छी बनी उड्न देऊ न त्यो निलो आकाशमा, मेरी मायालु मलाई कुरेकी होली बिरानो ठाउँमा, मेरी मायालु मलाई कुरेकी होली बिरानो ठाउँमा, पन्छी बनी उड्न देऊ न त्यो निलो आकाशमा, कस्तो होला नि सन्चो बिसन्चो खबर पाछैन, कस्तो होला नि सन्चो बिसन्चो खबर पाछैन, के खायो तिमीले के लायो तिमीले त्यो पनि थाहा छैन, के खायो तिमीले के लायो तिमीले त्यो पनि थाहा छैन।
ठिक छ, अत्यन्तै एउटा होइन परिवार विदेशमा हुँदाखेरि आफूभन्दा टाढा हुँदाखेरिको आफ्नो परिवारलाई सम्झेर डेडिकेट गर्नुभयो। मैले पनि आफ्नो परिवारलाई सम्झेँ होइन, एकदमै यो भावुक छ गीतै पनि। अब त एउटा के छ भने नेपाली ट्रेनहरूमा अहिले ऱ्यापहरूको पनि एउटा ऊ छ होइन, ऱ्यापहरू चाहिँ कतिको गाउनुहुन्छ?
ऱ्यापहरू पनि सुन्छु थोरै,
ल एउटा ट्रेन्ड छ होइन ऱ्यापको, नेपालको पनि एउटा आफ्नै प्याटर्न बसिसकेको छ, एउटा श्रोताहरू जन्माइसकेको छ होइन ऱ्याप गीतहरूको पनि। एउटा कुनै ऱ्याप सङ्ग्स पनि सुनेर होइन तपाईँलाई सुनि हेरिराख्नु भएका ऱ्याप गीतका प्रेमीहरूलाई पनि यसो एउटा उहाँहरूलाई पनि सम्बोधन गरौँ न त।
एकदमै ऱ्याप पनि अब गाउँछु होइन, धेरै सुन्छु पनि। र अहिले चाहिँ नेपालमा एकदमै ट्रेन्डमा भनेको भिटेन नै छ होइन, भिटेनको गीतहरू सुन्ने गर्छु। र यस्तो ऱ्याप गीतहरू गाउँदा चाहिँ प्रायः मान्छेहरूले यो ट्यापे होइन यस्तो यस्तो भन्ने, तर अन्यथा नलिनु होला होइन, एकदमै चोखो मनले गाएको छु होइन, तर ऱ्याप हो।
होइन एउटा मान्छेको
ऱ्याप भन्ने कुरो यस्तो हो कि अब
गीतको एउटा सङ्गीतको एउटा त्यो पनि एउटा पाटो हो होइन, एउटा सङ्गीतको एउटा अङ्ग हो होइन, त्यसलाई सबैले माया गरिदिनुपर्छ। ल जा
ऱ्याप भनेको चाहिँ आफ्नो रियल स्टोरीहरू उनीहरूले दिएको जस्तो होइन। आदिबाट गाउँछु नि त।
हस्
ठिकठाक आफ्नो ठाउँमा बस्छु, राम्रो गाउन सक्छु, खासमा यस्तै त हो नि हो, के सोचेको होला हामीलाई, के सोचेको होला, अघि बढिसके हेर भोटेको छोरा, हाँस्छु हँसाउँछु म, नाच्छु नचाउँछु, चिल्लस पारामा मासु चटाउँछु, झाडु लगाउँछु म, डाडु ठटाउँछु, नचाइदिन्छु आमा बाउ दाजु र भाउजू, आइज मेरो घरमा पार्टी हान्नु आइज, बरु सिमसिमे पानीको बाटो बनाउँछु, झाप हुँदैछु म, त्यस्तै होइन।
छु म हुँदैछु म।
नयाँ ऱ्याप सुनाइदिन्छु ल, तँलाई पनि नचाइदिन्छु म, सिमसिमे पानी त बब्बाल दामी, सही हो सही हो, हेर्दै बस हाम्रो पारा यस्तै हो हामी, अँ अँ अँ। हस्, thank you.
हस्, एउटा सबै सम्पूर्ण उहरूलाई सम्बोधन गरिसक्नु भएको छ होइन। प्रायः सबै गीतहरू लोकगीतहरू कतिको सुन्नुहुन्छ, गाउनुहुन्छ,
लोकगीतहरू पनि प्रायः सुन्छु होइन।
गाउन सक्नुहुन्छ हाम्रो श्रोताहरूलाई होइन? अब तपाईँलाई हेरिराख्नु भएको छ, नेपाल आइडलमा भेट्न आउनु भएको छ, तपाईँको त त्यहाँ ब्याटल राउन्ड हुन्छ होइन, लोक राउन्ड हुन्छ, आधुनिक राउन्ड हुन्छ, चलचित्र राउन्ड हुन्छ, आधुनिक गीतहरू त तपाईँको धेरै सुनिसक्यौँ होइन, अब ऱ्याप पनि सुनिसक्यौँ, एउटा लोक प्याटर्नको कुनै गीत सुनौँ अनि त्यसपछि हामी बिदा पनि हुन्छौँ।
हजुर, यो चाहिँ अब लोक प्याटर्नको गीत होइन, सबै नेपालमा रहनुहुने नेपालीवासीलाई डेडिकेट गरेर है, लोक प्याटर्नमा रहेको छ, त्यही गाउँछु।
हस्, हुन्छ।
संजोगले फेरि भेट भयो हाम्रो मनैले रोजेको, थाहा छैन तिमीलाई धेरै नै भयो यो मनले खोजेको, थाहा छैन तिमीलाई धेरै नै भयो यो मनले खोजेको।
भेटैमा भयो सोल्टिनी जू के छ नि समाचार, धरन धनकुटा भिडेटार सोल्टिनी जू जोडौँ न घरबार। भेटैमा भयो सोल्टिनी जू के छ नि समाचार, धरन धनकुटा भिडेटार सोल्टिनी जू जोडौँ न घरबार।
धेरै धेरै धन्यवाद।
Thank you so much.